एक्जाममा कस्तो लेखेको छ र मार्क्स कस्तो आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन, तर सोचेको जस्तो मार्क्स चाहिँ केही पनि आएन भनेर।
कति सोच्नु भएको थियो, कति आयो त?
धेरै सोचेको थियो, धेरै नै कम आयो दाइ।
एक्सपेक्टेसन कति थियो, आयो कति?
एसम्म चाहिँ धेरै पनि थिएन, तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ। त्यो सोचेको पनि थिएन मैले, नसोचेको भयो क्या।
मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा। फेल हुनेको चाहिँ बढेको छ, तर टप हुने स्टुडेन्टको उल्टै घटेको छ के।
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85। अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर। फिजिक्समा एक नम्बर पनि रङ नभएको मेरो ए छ, जबकि मेरै साथी मेरै छेउछाउमा अगाडि पछाडि बस्नेको 4-5 नम्बर रङ भएको मैले देखिरहेको छु, उनीहरूको ए प्लस छ।
सस्मित पोखरेलज्यूले के भन्नुहुन्छ भन्दा पहिलाको सरकारले नै राखे हो त्यो 1000 रुपियाँ भन्नुहुन्छ। पहिला 500 थियो, पछाडि फेरि आयो पहिलाको सरकारले भन्नुभएको छ। पहिलाको सरकार राम्रो भयो भए जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरू मरेर नयाँ सरकार ल्याउनु आवश्यक नै थिएन। पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरेर रहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
मैले 12 बजेसम्म राति पढेँ अनि बिहान 4 बजेदेखि उठेर पढेँ अनि आफूले यति धेरै मिहिनेत गरेँ अनि त्यस पछाडि आफूले चाहेको जस्तो मार्क्स दिएन। यति छिटो अब रिजल्ट निकालेर पनि राम्रोसँगले चेक भएन, आफूले चाहेको जस्तो रिजल्ट आएन।
इङ्ग्लिसमा मेरो बी आएको छ, त्यो जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब ल्याङ्ग्वेज सब्जेक्ट हो, त्यो कन्सिडर गर्न मिल्छ र ठिकै छ, तर म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु। ल अब त्यो त हुँदै नहुनुपर्ने हो।
फेल नै हुनुभएको छ?
हजुर, फेल नै भएको छु म।
जब कि मैले 50-60 मार्क्स हल गरेकोमा पनि मेरो डी आएको छ के। मैले एमसिक्यू मात्रै मिस्टेक गरेको छु, केमिस्ट्रीमा सी आएको छ। मैले एउटा रुममा बसेर एक्लै पढेको छु कि इक्जाम 3-4 महिना अगाडिदेखि भित्र सिङ्गल रुममा बसेर होइन, दिनको 12-13 घन्टा म्याक्सिमम 15 घन्टासम्म पढ्ने मान्छे के। अनि जुन सोचे जस्तो रिजल्ट नै छैन। मैले के सोचेको थिएँ के भइरहेको छ रिजल्ट। अनि म भनेको त भविष्यको कर्णधार, फ्युचर बनाउनु त भविष्यको, म माथि नै अन्याय छ त भविष्य कसले बनाउँछ?
मैले एनइबीमा फोन गरेँ, एनइबीले के भन्नुभयो भने सिधै यो हाम्रो काम होइन, यो हामी मध्यस्थकर्ता हो भने चाहिँ एनइबी नै खारेज हुनु पऱ्यो नि सिधै। अब पैसा तिरेर चाहिँ यहाँ जिपिए चेन्ज हुन्छ भने हामी इक्जामै दिन्नौँ, पढ्दै पढ्दैनौँ, पैसा दिन्छौँ जिपिए निकाल भन्छौँ, सकिहाल्यो नि।
उहाँहरूले रिटोटलिङ गर भन्नुहुन्छ, तर रिटोटलिङ गर्दाखेरि अब पहिला 500 थियो, अहिले 1000 छ। यो अब के हो यो, यस्तो यो होइन लुट्न खोज्या हो कि के हो? अब त्यो चाहिँ निःशुल्क हुनु पर्यो भनेर चाहिँ हामी यहाँ अब
तपाईँ 65-70 को मैले सोल्युसन गरेको छु भन्नुहुन्छ, फेल आयो भन्नुहुन्छ, अब के गर्ने?
अब के गर्ने त, अब केही गरिदिनुहुन्छ कि भन्ने आश राखेर चाहिँ हामी यहाँ आएको छौँ।
शिक्षा मन्त्रालयले पनि भन्नुभएको छ हामीले गरेको परीक्षाको चेकमा कुनै त्रुटि छैन, गरे कुनै केही छैन। अरे बाबा, त्रुटि छैन भने रिटोटलिङ किन काम, केसको काम? हामीले 1000 रुपियाँ किन तिर्ने? इफ हामीले रिटोटलिङ गरेर हाम्रो मार्क्स चेन्ज आयो भने हामीले के गर्ने? एउटा विषय मात्रै चित्त नबुझे हुन्थ्यो नि, 6वटा विषय नै चित्त बुझेको छैन मलाई। आफ्नो मार्क्स मलाई थाहा हुँदैन, मान्छे क्लास टपर मान्छे यहाँ यस्तो हालतमा छ के।
रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू। 500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त, मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन।
सरकारलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ त्यो अब अहिलेको लागि भयो माफी, अर्को साल होइन, अहिल्यै हुनुपर्यो। सरकारले चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेलज्यूले चाहिँ एउटा त्यो पोस्ट हाल्नुभएको थियो, त्रुटि भएको छैन भने यो this is not acceptable, यो भनेको डिप्लोरेबल हो, पुरै निन्दनीयपूर्ण छ यो कार्य चाहिँ। सरकारले चाहिँ एउटा आफ्नो आधिकारिक पेजबाट भिडियो बनाएर विद्यार्थीहरूको अगाडि चार हात खुट्टा जोडेर माफी मागेर चाहिँ हाम्रो यो फेरि यो सच्याउनु पर्यो। अहिलेको लागि माफी मागेर जे भयो त्यही भयो भनेर हुँदै हुँदैन, यो कति हुँदैन।
अब विद्यार्थीहरूले के नै गर्न सक्छ र भन्ने लाग्यो होला। अब पहिलाको केही समय अगाडिको जेनजी आन्दोलन अब अवगत नै छ होला सरकारलाई।
हामीले भोट हालेकै मान्छे हुनुहुन्छ, अब उहाँहरूको गल्ती पनि भन्न चाहदिनँ म होइन, किनभने उहाँहरूले चेक गर्नुभएको त हुँदै होइन हाम्रो पेपर। उहाँहरूले पनि अब छिटो केही हुन्छ कि भनेर छिटो रिजल्ट निकाल्न खोज्नुभयो। 2-3 महिना बरु 2-3 महिना लगाएर रिजल्ट निकालेको भए जे लेखेको त्यही रिजल्ट आउँथ्यो होला कि होइन। अब 2-3 महिना लगाएर रिजल्ट निकालेको भयो हतारमा लतार भयो, त्यो पनि हुनसक्छ।
हतारमा लतार भयो,
अब उहाँले प्रेसर दिनुभयो टिचरहरूलाई छिटो निकाल्नु भनेर, टिचरहरूले चाहिँ छिटो छिटो गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
मेरो मम्मीले त भयो अब तँदेखि पढाइ हुँदैन, मैले तँलाई लगाएको 2 वर्ष लगानी खेर गयो, इन्डिया आइज मसित बस काम गर भन्दै हुनुहुन्छ। म कसरी भन्ने कि मम्मी मैले पढेको छु, यत्रो पढ्दा पढ्दा नि भएको छैन, मेरो लापरवाही होइन, चेक गर्ने ठाउँमा लापरवाही।
भइरहेको छ भनिरहेको छु। मम्मी विश्वास मान्नुहुन्न, मैले पढेको छु, मलाई थाहा छ। रिटोटलिङमा फेरि अझ स्टेप बाई जाने गरे भगवान्, हामी कहाँदेखि पैसा ल्याउने के? रिटोटलिङ गर्ने रिचेक पनि हुँदैन। सुरुमा रिटोटलिङ गर्ने 1000 रुपियाँ, त्यहीमा अझै भएन, अनचेन्ज भयो, चेन्ज छैन भनेपछि हाम्रो हुन्छ नि फेरि रिचेक जाने गरी फेरि प्लस 2000 हामी कहाँदेखि दिने? 2000 12,000 कहाँदेखि दिने? अगाडि 6000 कसले कहाँदेखि दिने? हामी सक्दैनौँ त्यो धेरै यो अफोर्ड गर्नलाई।
तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको फेरि चेकिङ गऱ्यो भने तपाईँको मार्क बढेर आउँछ भने ढुक्कै हुनुहुन्छ?
ढुक्क छु, मेरो मार्क्स बढेरै आउँछ। मलाई एनजी त मरिगए पनि लाग्दैन।
अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो सडकमा उत्रिने वातावरण कतापै हुनु परेन। छिटो रिजल्ट त आयो तर अनफेयर रिजल्ट आयो नि त। यस्तो छिटो बरु 2-3 महिना लगाउनु, तर एक्ज्याक्ट हामीले जे लेखेको छौँ त्यो अनुसारको रिजल्ट आउनु पर्यो। मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
एक्जाममा कस्तो लेखाएको छ र मार्क्स कस्तो आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन, तर सोचेको जस्तो मार्क्स चाहिँ केही पनि आएन भनेर चाहिँ।
कति सोच्नु भएको थियो, कति आयो त?
धेरै सोचेको थियो, धेरै नै कम आयो दाइ। इङ्ग्लिसमा मेरो बी आएको छ, त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब ल्याङ्ग्वेज सब्जेक्ट हो, त्यो कन्सिडर गर्न मिल्छ र ठिकै छ, तर म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु ल। अब त्यो त हुँदै नहुनुपर्ने हो।
फेल नै हुनुभएको छ।
हजुर, फेल नै भएको छु म। उहाँहरूले रिटोटलिङ गर भन्नुहुन्छ, तर रिटोटलिङ गर्दाखेरि अब पहिला 500 थियो, अहिले 1000 छ। यो अब के हो यो यस्तो यो होइन, लुट्न खोज्या हो कि के हो? अब त्यो चाहिँ निःशुल्क हुनु पर्यो भनेर चाहिँ हामी यहाँ अब
अब हेर्नुहोस् त, तपाईँ 65 70को मैले सोल्युसन गरेको छु भन्नुहुन्छ, फेल आयो भन्नुहुन्छ, अब के गर्ने?
के गर्ने के गर्ने त, अब केही गरिदिनुहुन्छ कि भन्ने आश राखेर चाहिँ हामी यहाँ आएको छौँ। हामीले भोट हालेकै मान्छे हुनुहुन्छ, अब उहाँहरूको गल्ती पनि भन्न चाहदिनँ म होइन, किनभने उहाँहरूले चेक गर्नुभएको त हुँदै होइन हाम्रो पेपर। उहाँहरूले पनि अब छिटो केही हुन्छ कि भनेर छिटो रिजल्ट निकाल्न खोज्नुभयो। 2-3 महिना बरु 2-3 महिना लगाएरै रिजल्ट निकालेको भए जे लेखेको त्यही रिजल्ट आउँथ्यो होला कि होइन। अब 2-3 महिना लगाएरै रिजल्ट निकालेको भयो नि हतारमा लतार भयो, त्यो पनि हुनसक्छ।
हतारमा लतार भयो।
अब उहाँले प्रेसर दिनुभयो टिचरहरूलाई छिटो निकाल्नु भनेर, टिचरहरूले चाहिँ छिटो छिटो गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
साइन्स पढ्नु नै भएको हो यहाँले?
हजुर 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 हजुर।
के साइन्समा चाहिँ कति नम्बर आयो तपाईँको, कि के भयो, कसो,
साइन्समा आफूले सोचेको जस्तो आफूले चित्त नबुझ्ने नम्बर चाहिँ हाम्रो आएको छ होइन। अब आफूले अब यत्रो 12 वर्ष 13 वर्ष शिक्षामा पढ्दै पास हुँदै अर्को अर्को स्टेप जाँदै पढ्दै पास हुँदै अर्को स्टेप जाँदै स्कुलबाट +2 पढिसक्यौँ। अब एक्जाममा कस्तो लेखाएको छ र मार्क्स कस्तो आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन, तर सोचेको जस्तो मार्क्स चाहिँ केही पनि आएन भनेर चाहिँ।
कति सोच्नु भएको थियो, कति आयो त?
धेरै सोचेको थियो, धेरै नै कम आयो दाइ।
कति सोच्नु भएको थियो?
भन्न मिल्छ कति एक्सपेक्ट थियो कति
अब त्यो चाहिँ अलिक भन्न मिल्दैन होइन, फोनै त कहाँ सोच्नु र, तर त्यस्तो पनि सोचेको थिएन।
फोनै सोच्नु भएको थियो? 3.95।
होइन, भन्न मिल्छ भने तपाईँलाई असहज हुन्न भने कति एक्सपेक्ट गरेको थियो, कति आयो, असन्तुष्टिको पनि एउटा लेभल हुन्छ नि त।
तर होइन, अब म इङ्ग्लिसको कुरा गर्न चाहन्छु होइन। इङ्ग्लिसमा चाहिँ अब जति नै गाह्रो क्वेसन आए पनि मेरो ए कि ए प्लस आउँथ्यो नै होइन पहिल्यैदेखि। अब कलेज लेभलको भन्दा नि बोर्ड्सको क्वेसन चाहिँ अलिक सजिलो नै हुन्छ होइन, तर इङ्ग्लिसमा मेरो बी आएको छ। त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब ल्याङ्ग्वेज सब्जेक्ट हो, त्यो कन्सिडर गर्न मिल्छ र ठिकै छ, तर म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु ल। अब त्यो त हुँदै नहुनुपर्ने हो।
फेल नै हुनुभएको छ।
हजुर, फेल नै भएको छु म।
के लाग्छ अब यस्तो कम?
म्याथमा त ट्याक्कै निकाल्नुपर्छ नि त एन्सर, 3.9.95 निकाल्नुपर्छ नि त,
हजुर होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ, निकालेकै छ क्या दाइ, निकालेकै छ, निकालेकै छ, र पनि अब म फेल भएको।
निकाल्नु नै भएको छ। र पनि भन ल, आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि, आफैले कपी चेक गर्दा पो धेरै नम्बर आउँथ्यो कि?
हजुर,
ल
अब आफैले कसरी कपी चेक गर्ने है? कपी चेक गर्ने टिचरहरूको काम हो, लेख्ने हाम्रो काम हो। मैले कसरी आफैले चेक गर्नु मिल्छ?
अनि यो विषयमा लिएर आफू पढेको कलेजमा जानु भएन, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले रिटोटलिङ गर भन्नुहुन्छ, तर रिटोटलिङ गर्दाखेरि अब पहिला 500 थियो, अहिले 1000 छ। यो अब के हो यो यस्तो यो होइन, लुट्न खोज्या हो कि के हो? अब त्यो चाहिँ निःशुल्क हुनु पर्यो भनेर चाहिँ हामी यहाँ
अब हेर्नुहोस् त, तपाईँ 65 70को मैले सोल्युसन गरेको छु भन्नुहुन्छ, फेल आयो भन्नुहुन्छ, अब के गर्ने?
अब के गर्ने के गर्ने त, अब केही गरिदिनुहुन्छ कि भन्ने आश राखेर चाहिँ हामी यहाँ आएको छौँ।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ त? अहिले त जेन्जीको सरकार छ भन्नुहुन्छ,
हजुर, अब योभन्दा अगाडि
बालेन शाह हुनुहुन्छ देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूले भोट हालेको मान्छे।
हामीले भोट हालेकै मान्छे हुनुहुन्छ, अब उहाँहरूको गल्ती पनि भन्न चाहदिनँ म होइन, किनभने उहाँहरूले चेक गर्नुभएको त हुँदै होइन हाम्रो पेपर। उहाँहरूले पनि अब छिटो केही हुन्छ कि भनेर छिटो रिजल्ट निकाल्न खोज्नुभयो। 2-3 महिना बरु 2-3 महिना लगाएरै रिजल्ट निकालेको भए जे लेखेको त्यही रिजल्ट आउँथ्यो होला कि होइन। अब 2-3 महिना लगाएरै रिजल्ट निकालेको भयो नि हतारमा लतार भयो, त्यो पनि हुनसक्छ।
हतारमा लतार भयो,
अब उहाँले प्रेसर दिनुभयो टिचरहरूलाई छिटो निकाल्नु भनेर, टिचरहरूले चाहिँ छिटो छिटो गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? शिक्षा मन्त्री हुनुहुन्छ, अहिलेको यङ हुनुहुन्छ, युथ हुनुहुन्छ,
शिक्षा मन्त्रीज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो रिटोटलिङ चाहिँ फ्री हुनु पर्यो होइन। रिटोटलिङ भन्दा नि रिचेकिङ भन्ने हुँदो रहेछ, दुई थरीको हुँदो रहेछ। रिटोटलिङ माने चाहिँ गर्ने मात्रै, रिचेकिङ भनेको चाहिँ अब के मिस्टेक भएको छ चेक गर्दाखेरि त्यो चेक गर्ने रहेछ।
रिएक्जामै हुँदा नि तपाईँहरू दिन तयार हुनुहुन्छ त्यो फेरि?
रिएक्जामै दिँदा नि अब तयार हुनै पर्यो त, तयार हुनै पर्यो। अब अरू कुनै अप्सनै छैन नि दाइ।
फेल हुनुभन्दा त रिइक्जाम दिन तयार हुनु पर्यो।
अब रिचेकिङ त्यति महँगो छ, रिटोटलिङ त्यति महँगो छ, अब हामीले सक्लाम रे, अब हामी जस्तै ऊ भएको त हुँदैन होइन, इकोनोमी कसैको के हुन्छ कसैको के हुन्छ, त्यही भएर चाहिँ रिटोटलिङ र रिचेकिङ चाहिँ फ्री हुनु पर्यो भनेर चाहिँ उहाँलाई अब रिक्वेस्ट गर्न चाहन्छौँ हामी चाहिँ।
हजुरको शुभ नाम के भन्नुभयो फेरि एकचोटि दोहोऱ्याइदिनु।
Rista Karki, Global School of Science, Baneshwar.
कहाँबाट पढ्नुभयो? Baneshwar.
हजुर, हस्, thank you.
Thank you so much. भाइ नमस्कार, हजुरको शुभ नाम,
नमस्ते, मेरो सीमा चन्द,
हजुरको घर कता?
मेरो घर कोलपुर।
एससी कहाँबाट दिनुभयो हो? ए प्लस टू
मैले +2 ए बानेश्वरबाट।
बानेश्वरबाट दिनुभयो। अनि आज माइती घरमा आउनु भएको छ, रिजल्टमा के चित्त बुझेन?
मलाई रिजल्टमा मैले सोचे जस्तो मार्क्स आएको छैन, मैले गरे अनुसारको, मेरो मेहनत गरे अनुसारको मार्क्स आएको छैन। त्यसको न्यायको लागि हामी माइती घरमा आएको।
एक्सपेक्टेसन कति थियो, आयो कति?
एक्सपेक्टेसन भर्सेस रियालिटी के भयो?
एक्सपेक्टेसन त मेरो त एसम्म थियो, धेरै पनि थिएन, तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ। त्यो सोचेको पनि थिएन मैले, नसोचेको भयो के।
मतलब फेल हुनुभयो के हो?
फेल हुनुभयो, एनजी भनेको त फेलै भयो।
फेलै भन, फेलै त एनजी भनेको
अब के गर्ने त? हेर्नुहोस् त, तपाईँले ए एक्सपेक्टेसन गर्नुभएको आयो, एनजी आयो, के गर्ने अब? कि इक्जाम बिग्रेको त थिएन नि?
इक्जाम बिग्रेको थिएन, मैले गरेको, मैले दुःख गरे अनुसारको मार्क्स नै छैन। मलाई थाहा हुन्छ नि त, हरेक दिन इक्जाम हलदेखि बाहिर निक्लेर म आफ्नो मार्क्स कति गरेँ, कति के गरेँ, कति गल्ती गरेँ पनि काटेर बस्ने मान्छे हो क्या म, मार्क्स हिसाब गरेर बस्ने मान्छे। जब कि मैले 50-60 मार्क्स हल गरेकोमा पनि मेरो डी आएको छ के, मैले एमसिक्यू मात्रै मिस्टेक गरेको छु केमिस्ट्रीमा, सी आएको छ। यो कहाँदेखि सोचेकै थिएन मैले।
होइन, क्वेसन तपाईँलाई लागेको उत्तर सही नहुन पनि सक्छ नि त क्वेसनको।
मैले आएर बुकबाट हेरेर, कपीबाट हेरेर, सरको नोटबाट पढेको छु। के मलाई मेरो सरले के गलत एजुकेसन दिनुभयो त? सरले पढाएको मैले गुगलबाट सबैबाट मैले आफूले पढे अनुसारको लेखेको छु, सही छ नि त। अनि सरले नोटबाट पढेको छु, बुकबाट पढेको छु, के बुकमा के गल्ती हुन्छ एन्सर?
तपाईँले ए सोच्नु भएको थियो, तपाईँको एनजी आयो, तपाईँ फेल।
हजुर,
अब के गर्ने अब? यतिको 2 वर्ष मेहनत लाएर पढेको भन्दै हुनुहुन्थ्यो, कति मेहनत गर्नुभएको थियो, अब के गर्ने? यति मेहनत त खेर गयो त।
सङ्घर्षका दिनहरू सुनाइदिनुहोस्।
मैले जुन मेहनत गरेको छु मलाई थाहा छ। मैले एउटा रुममा बसेर एक्लै पढेको छु कि इक्जाम 3-4 महिना अगाडिदेखि भित्र सिङ्गल रुममा बसेर होइन, दिनको 12-13 घन्टा म्याक्सिमम 15 घन्टासम्म पढ्ने मान्छे के। अनि जुन सोचे जस्तो रिजल्ट नै छैन। मैले के सोचेको थिएँ के भइरहेको छ रिजल्ट। अनि म भनेको त भविष्यको कर्णधार, फ्युचर बनाउनु त भविष्यको, म माथि नै अन्याय छ त भविष्य कसले बनाउँछ? रिजल्ट कस्तो छ?
जस्तो सरकारले त हामी कसैमाथि अन्याय हुन दिन्नौँ भनिरहेको छ, अब सरकारलाई के भन्न चाहनुहुन्छ त? बिग्रिसक्यो
सरकारमाथि अन्याय छैन भने हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले जुन रिटोटलिङ भएको छ नि त, अनि शिक्षा मन्त्रालयले पनि भन्नुभएको छ हामीले गरेको परीक्षाको चेकमा कुनै त्रुटि छैन, गरे कुनै केही छैन। अरे बाबा, त्रुटि छैन भने रिटोटलिङ किन काम, केसको काम? हामीले 1000 रुपियाँ किन तिर्ने? इफ हामीले रिटोटलिङ गरेर हाम्रो मार्क्स चेन्ज आयो भने हामीले के गर्ने? सरकारको गल्ती छ कि छैन? रिटोटलिङ गर्दाखेरि इफ हाम्रो मार्क्स मात्र चेन्ज हुनुपर्छ, सरकारले हामीलाई जो शिक्षकले हामीलाई प्रश्न दिन उत्तर दिनुपर्छ, हामीले हाम्रो किन यस्तो भयो, किन लापरवाही गर्यो? हाम्रो एक एक मार्क्सले गर्दाखेरि हाम्रो मार्क्समा डिफ्रेन्ट हुन्छ। 2 मार्क्सले गर्दाखेरि मान्छेको एनजी आउँछ, 2 मार्क्सले गर्दाखेरि मान्छेको जिपे बढ्छ।
है। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरकारले त भन्नुभयो, सरकारले के गरिदियो हुन्थ्यो?
मेरो माग के छ भने हामी जस्तो निम्न वर्गले हामीले रिटोटलिङमा फी हामीले सक्दैनौँ तिर्न हजार हजार रुपियाँ। एउटा विषय मात्र चित्त नबुझे हुन्थ्यो नि, 6वटा विषय नै चित्त बुझेको छैन मलाई। आफ्नो मार्क्स मलाई थाहा हुँदैन, मान्छे क्लास टपर मान्छे यहाँ यस्तो हालतमा छ के।
क्लास टपर पनि हो।
क्लास टपर पहिला 10 क्लाससम्म 11सम्म हानिरहेको, अहिले त छँदै छैन। मार्क्स हेर्छु त केही छँदै छैन।
कहिले नसोचेकै आएको छ।
बुवा मम्मीले के भन्नुहुन्छ यो नम्बर देख्दा? बुवा मम्मीले पनि त गाली गर्नुभयो होला, के गर्नुभयो?
अचम्मित पर्नुभयो होला।
मेरो मम्मीले त भयो अब तँदेखि पढाइ हुँदैन, मैले तँलाई लगाएको 2 वर्ष लगानी खेर गयो, इन्डिया आइज मसित बस काम गर भन्दै हुनुहुन्छ। म कसरी भन्ने कि मम्मी मैले पढेको छु, यत्रो पढ्दा पढ्दा नि भएको छैन, मेरो लापरवाही होइन, चेक गर्ने ठाउँमा लापरवाही भइरहेको छ भनिरहेको छु। मम्मी विश्वास मान्नुहुन्न, मैले पढेको छु, मलाई थाहा छ।
अब बुवा मम्मीले इन्डियामा दुःख गरेर कमाएको, तपाईँलाई यहाँ पढाएको त धेरै गयो जस्तो भयो नि है।
गरेको लगानी खेरै गयो।
खेरै गयो नि, अब फेरि एक वर्षको फेरि लगानी फेरि लगाउनु पर्यो नि त, काठमाडौँ बसेर फेरि इक्जाम दिन पर्यो। अनि त्यो पैसा मलाई कसले दिन्छ? मेरो आमाले जो महिनाको 20,000 कमाउँछ फेरि अफोर्ड गर्न सक्छ त? फेरि मलाई काठमाडौँ बसाल्न फेरि सक्दैन नि त। अनि रिटोटलिङमा फेरि अझ स्टेप बाई जाने गरे भगवान्, हामी कहाँदेखि पैसा ल्याउने के? रिटोटलिङ गर्ने रिचेक पनि हुँदैन। सुरुमा रिटोटलिङ गर्ने 1000 रुपियाँ, त्यहीमा अझै भएन, अनचेन्ज भयो, चेन्ज छैन भनेपछि हाम्रो हुन्छ नि फेरि रिचेक जाने गरी फेरि प्लस 2000 हामी कहाँदेखि दिने? 2000 12,000 कहाँदेखि दिने? अगाडि 6,000 कसले कहाँदेखि दिने? हामी सक्दैनौँ त्यो धेरै यो अफोर्ड गर्नलाई।
अब हेर्नुहोस् त, भर्खरै पढ्दैछु, अब ब्याचलर जोइन गर्दैछु, अब ब्याचलर पढ्छु भनेर लागिरहनु भएको तपाईँ भविष्य त स्टप जस्तै हुने भयो नि।
स्टप नै भयो। सीको तयारी गर्दै थियो 20,000 तिरेर, त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई? मैले सीको प्रिपेरेसन गर्दै थिएँ, रिजल्ट हेर्छु एनजी छ, अब मैले एक वर्ष लस्ट गर्नु परेन।
तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको फेरि चेकिङ गऱ्यो भने तपाईँको मार्क बढेर आउँछ भने ढुक्कै हुनुहुन्छ?
ढुक्क छु, मेरो मार्क्स बढेरै आउँछ, मलाई एनजी त मरिगए पनि लाग्दैन।
रिएक्जाम दिएर पनि तयार हुनुहुन्छ अब तपाईँहरू हुँदै भन भनेदेखि के हो
पऱ्यो भने अब त्यो भएन भने फेरि रिइक्जाम देऊ नि त त्यही क्वेसनमा भनौँ भने त तयार हुनुहुन्छ कि के हुन्छ?
नेपालको कानुन दैवले जानुन् भने जस्तै छ। हामीले माग त मागेको छौँ, दिन्छ कि दिँदैन हामीलाई पनि थाहा छैन, तर हामीलाई न्याय चाहियो। रिइक्जाम भए पनि अब हामीले न्याय पाएनौँ भने त हाम्रो भविष्य त बाँकीको एक वर्ष त गयो, अगाडिको पनि त जान भएन त। रिइक्जाम दिन्छौँ, रिइक्जाम दिइसकेपछि फेरि रिजल्ट त्यस्तै आउँछ भन्ने त छैन नि त। अनि फेरि त्यस्तै नराम्रो आयो भने हामी के गर्ने रिइक्जाममा पनि?
सरकार जवाफदेही बन्नु पर्यो।
हामीलाई सरकार जवाफदाही नै चाहिएको छ। हामीले गरे अनुसारको मेहनत गरे अनुसारको हामीलाई मार्क्स चाहियो। हाम्रो माग नै यही छ, हामीलाई फ्री रिटोटलिङ हुन पर्यो। एजुकेसन भनेको धन्दा होइन, व्यापार होइन, हामीलाई फ्री एजुकेसन चाहियो। म जस्तो निम्न वर्गको मान्छेले पनि पढ्न पाउन पर्यो। अब मेरो एक वर्ष लस्ट भयो, फेरि अब त्यो पीडा मलाई थाहा हुन्छ, अब कसरी चाहिँ पैसा अफोर्ड गर्ने, कसरी चाहिँ हामीले के गर्ने भन्ने भइरहेको छ।
यदि रिटोटलिङ र रिचेकिङ गर्दा उहाँको रिजल्ट परिवर्तन आउँछ भने जुन शिक्षक र शिक्षकले कापी चेक गरेको त्यो दुवै शिक्षकहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो र विद्यार्थीको पैसा पनि फिर्ता हुनुपर्यो।
तपाईँहरूको चाहिँ खास के हो? तपाईँले 12को परीक्षा दिनुभयो होइन, रिजल्ट पनि आइसक्यो, रिजल्ट चाहिँ के कम जिपिए आयो तपाईँहरूको कि के हो?
मलाई त मेरो रिजल्ट त फेयरै लागिरहेछ, तर म चाहिँ रिजल्ट भन्दा पनि हाम्रो जुन तरिकाले कापी शिक्षक परीक्षक हुन्छ त्यसमा चाहिँ विरुद्ध चाहिँ आएको। अहिले नै हामीले चेन्ज गर्न भने पछिको आउने पुस्तालाई पनि यही नै व्यवस्थाबाट कापी चेकिङ हुन्छ। त्यसैले शिक्षकहरूलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्यो। जसरी विद्यार्थीले परीक्षा हलमा मोबाइल ल्याए त विद्यार्थीको लाखौँ पर्ने मोबाइल नष्ट गरिन्छ, त्यसरी नै शिक्षकहरूले विद्यार्थीको जीवनको अमूल्य त्यो कापी परीक्षण सही रूपमा गरिएन भने त्यस्ता शिक्षकहरूलाई कडाभन्दा कडा रूपमा कारबाही गरी जागिरबाटै बर्खास्त गरिदिनु पर्यो।
अब के हो यहाँहरूको माग? अब भन्नु त स्पष्ट माग चाहिँ के हो?
माग भनेको सही रूपमा एनइबीले रिजल्ट चेक गर्नु पर्यो। रिटोटलिङ र रिचेकिङ गर्दा मात्रै हामीले विद्यार्थीले सही रिजल्ट होइन, सुरुमा नै सही रिजल्ट प्रकाशन गरेर विद्यार्थीहरूको जसले चित्त बुझ्दैन उहाँहरूले रिटोटलिङ र रिचेकिङ गर्नुहुन्छ। तर रिटोटलिङ र रिचेकिङ गर्दा कुनै पनि विद्यार्थीको मार्क्स तलमाथि परिवर्तन हुन्छ, जुन सुरुमा प्रकाशन भएको थियो त्यो मार्क्स बाहेक अन्य मार्क्स रूपमा परिवर्तन हुन्छ भने एक मार्क्स पनि तल वा एक मार्क्स पनि माथि भएर एनइबीले मिस्टेक रूपमा कापी चेक गरेको रहेछ भने त्यस्तो चेकिङ गर्ने शिक्षकहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्यो।
सिस्टर नमस्कार।
नमस्ते, अन्सु पन्त।
हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो?
म चाहिँ कोलपुरबाट आएको, तर म 2 वर्षबाट यहीँ पढिरहेको छु।
के समस्या भयो प्लस टूको रिजल्टमा? के समस्या भयो?
समस्या चाहिँ यहाँ मेन के भयो भने चाहिँ हामीले मेहनत गरेको अनुसार चाहिँ रिजल्ट आएन। हामीलाई थाहा छ हामीले कति लेखेको छौँ भनेर। म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि एक्ज्याक्ट कति आउँछ भनेर। म डेली इक्जाम दिएर आएर काउन्ट गर्थेँ, मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
है। अब के गर्ने त? अनि तपाईँले सरकारले यो गल्ती गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई?
गल्ती त अभियसली गल्ती नै गरेको। पासिङ रेट 70% छ भने फेल हुने स्टुडेन्ट पनि पास भएको छ र टप हुने स्टुडेन्ट पनि पासै भएको छ कि। त्यो टप हुने स्टुडेन्टको बढेको छैन, फेल हुनेको चाहिँ बढेको छ, तर टप हुने स्टुडेन्टको उल्टै घटेको छ के।
तपाईँहरूको भनाइ भनेको अप्सन भयो अथवा केही पनि होइन, जति ग्रेड आउनुपर्ने हो त्यति आएन भन्ने कुरा हो
लापरवाही एकदमै भयो। रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू। 500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त। मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन रिटोटलिङको लागि।
है। अब के गर्ने त?
त्यही हो।
अब के गर्ने?
पहिला रिटोटलिङ चाहिँ अफलाइन थियो र कम पैसा थियो, अहिले अनलाइन बनाएको छ र बढी पैसा भएको।
अब पढ्न
हो हजुर, रिचेकिङ गर्नको लागि नेपालभरिको मान्छेहरू काठमाडौँ नै आउनुपर्ने, यो के हो?
रिटोटलिङ, रिचेकिङ होइन, रिचेकिङ कहीँ पनि हुँदैन बहिनी।
रिचेकिङ त छँदै छैन नि।
अब कस्तो हो तपाईँहरूको माग चाहिँ? अब आफूले एक्जाम दिनुभयो, आफ्नो कपी आफै चेक गर्न पाउनुपर्छ भन्ने कि के हो?
होइन, त्यस्तो हुँदै होइन।
होइन,
हामीलाई अब के भन्नु, म
जे हो त्यही भन्नु न।
यहाँ त तपाईँको जस्तै कतिजना पीडित छन् त यहाँ, हामीले त कम मास देख्यौँ, सानो मास देख्यौँ है।
पीडित, म भन्छु पीडित यहाँ काठमाडौँभित्र सबैजना छैन, अन्य ठाउँ ठाउँबाट पीडितहरू धेरै छन्। यो काठमाडौँभरिको पनि पुरैजना आएको छैन। कुनै क्लासमा होला, कसैले मम्मी बाबाले जान नदिनु, मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
जस्तो कि अब के गर्ने, अब उपाय चाहिँ के रहन्छ तपाईँहरूको? अब ब्याचलर सुरु हुन लागिसक्यो,
उपाय अब हाम्रो भनाइ चाहिँ ल हाम्रो भयो, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो सडकमा उत्रिने वातावरण कतापै हुनु परेन। छिटो रिजल्ट त आयो तर अनफेयर रिजल्ट आयो नि त। यस्तो छिटो बरु 2-3 महिना लगाउनु, तर एक्ज्याक्ट हामीले जे लेखेको छौँ त्यो अनुसारको रिजल्ट आउनु पर्यो।
कति आयो तपाईँको, कति आउनुपर्ने हो,
कति आउनुपर्ने कति आयो तपाईँको भन्ने
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
तर आफूले मूल्याङ्कन गरे अनुसार कहिले नआउन सक्छ नि त।
नआउन सक्छ, तर म्याथ जस्तो सब्जेक्ट मलाई अरूको भन्दिनँ, मलाई म्याथ सब्जेक्टको चाहिँ मेरो फेभरेट सब्जेक्टै म्याथ हो कि। म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भए 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ, अनि त्यो त भएन नि।
भनेपछि तपाईँहरू अब सरकारलाई दबाब दिन आउनु भएको हो?
ध्यान आकर्षण गर्न आएको हामी खासमा।
मैले +2 चाहिँ धनगढीबाट दिएको।
के समस्या भयो प्लस टूको रिजल्टमा?
समस्या चाहिँ के भयो भने चाहिँ, समस्या चाहिँ के भएन भनेर सोद्धाखेरि चाहिँ राम्रो होला।
के चाहिँ भन लु भन्नु।
के भएन त? के चाहिँ भएन?
यहाँ चाहिँ कुरा चाहिँ के भयो भन्दाखेरि एनइबीको रिजल्ट चाहिँ आयो होइन, अस्ति 5 गते नै 6 गते एनइबीको रिजल्ट चाहिँ आयो। अनि त्यसपछि चाहिँ एक्सपेक्टेड चाहिँ अलि राम्रै थियो होइन, अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति एक्सपेक्टेड थियो कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85। अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर। फिजिक्समा एक नम्बर पनि रङ नभएको मेरो ए छ, जबकि मेरै साथी मेरै छेउछाउमा अगाडि पछाडि बस्नेको 4-5 नम्बर रङ भएको मैले देखिरहेको छु, उनीहरूको ए प्लस छ। यस्तो समेत केस छ के।
कसले गडबडी गरिदियो? यो होम चेकिङ थियो के अरे यसपालि, गल्ती कसरी भयो होला?
यो शिक्षकहरूकै गल्ती, अरू कसैकै होइन।
किन
मैले एनइबीमा फोन गरेँ, एनइबीले के भन्नुभयो भने सिधै यो हाम्रो काम होइन, यो हामी मध्यस्थकर्ता हो भने चाहिँ एनइबी नै खारेज हुनु पऱ्यो नि सिधै। अब पैसा तिरेर चाहिँ यहाँ जिपिए चेन्ज हुन्छ भने हामी इक्जामै दिन्नौँ, पढ्दै पढ्दैनौँ, पैसा दिन्छौँ जिपिए निकाल भन्छौँ, सकिहाल्यो नि। यत्रो दुःख गरेको के काम लाग्यो? 2-2 वर्ष मान्छे सबैको यहाँ काठमाडौँको सबै रैथाने हुँदैन होइन, घर सबै घर भएको पैसावाला हुँदैन। अब हामी जस्तो दुर्गम क्षेत्र सुदूरपश्चिमबाट पनि आएको हुन्छ, अनि हाम्रो चाहिँ पीडा कसले बुझ्छ?
न आफूले लेख्नुभएको कपी आफै चेक गर्नु पाउनुपर्छ भन्ने त नि तपाईँहरूको। त्यसको त झन् नम्बर धेरै आउँथ्यो कि आफैले लेखेको आफैले चेक गर्दा।
त्यो आफैले दिएको आफैले चेक गर्दा भन्दा पनि फेयर चेकिङ हुनु पर्यो के, फेयर चेकिङ हुनु पर्यो। यहाँ रिटोटलिङ रिचेकिङको त कुरै आउनु भएन, फेयर चेकिङ हुनु पर्यो। कतिजना मानिस के अरे साथीहरू डिप्रेसनमा गएका छन्, कतिले त सुसाइड पनि गर्छन् होला।
अब सरकारलाई के भन्न चाहनुहुन्छ त त्यसो भए? के अनुरोध गर्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ त्यो अब अहिलेको लागि भयो माफी, अर्को साल होइन, अहिले हुनु पर्यो। सरकारले चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेलज्यूले चाहिँ एउटा त्यो पोस्ट हाल्नुभएको थियो, त्रुटि भएको छैन भने यो this is not acceptable, यो भनेको डिप्लोरेबल हो, पुरै निन्दनीयपूर्ण छ यो कार्य चाहिँ। सरकारले चाहिँ एउटा आफ्नो आधिकारिक पेजबाट भिडियो बनाएर विद्यार्थीहरूको अगाडि चार हात खुट्टा जोडेर माफी मागेर चाहिँ हाम्रो यो फेरि यो सच्याउनु पर्यो। अहिलेको लागि माफी मागेर जे भयो त्यही भयो भनेर हुँदै हुँदैन, यो कति हुँदैन।
अब के गर्नुहुन्छ त्यसो भए?
अब चाहिँ के गर्ने, जबसम्म चित्त बुझ्दैन यहाँ आउने, लड्ने आफ्नो हक अधिकारको लागि यत्रो 2 वर्ष मेहनत गरेको चाहिँ कहाँ थियो? त्यस्तै जान दिन्छ र यो त बालुवामा पानी खना जस्तो भइहाल्यो नि सिधै।
केमा चाहिँ गडबडी देखा पर्यो तपाईँको रिजल्टमा चाहिँ के गडबडी भयो?
अब रिजल्टमा गडबडी भन्दा पनि अब आफूले एक्सपेक्ट गरेको भन्दा धेरै कम आयो क्या सबै सब्जेक्टहरूमा। अब आफूले ए प्लस गरेकोमा सी प्लस आएको छ। अब यस्तो भएपछि त गडबड भएछ। अब रिटोटलिङ गरौँ, रिचेकिङ गरौँ भन्ने रिटोटलिङको रिजल्ट चाहिँ हाम्रो सीको फर्मभन्दा पछि आउन सक्छ। त्यस्तो भएपछि त विद्यार्थीहरूलाई त्यो रिजल्ट नदेखाउनै खोजेको, विद्यार्थीहरूले रिटोटलिङ नगराउनै भन्न खोजेको अथवा यसले बिजनेस नै गरे होला, पैसा उठ्छ विद्यार्थीबाट। अनि सस्मित पोखरेलज्यूले के भन्नुहुन्छ भन्दा पहिलाको सरकारले नै राखे हो त्यो 1000 रुपियाँ भन्नुहुन्छ। पहिला 500 थियो, पछाडि फेरि आयो पहिलाको सरकारले भन्नुभएको छ। पहिलाको सरकार राम्रो भयो भए जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरू मरेर नयाँ सरकार ल्याउनु आवश्यक नै थिएन। पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
भनेको तपाईँले ए सोच्नु भएको, ए प्लस सोच्नु भएको सी मात्रै आयो।
नै मेरो त ओभरअल त राम्रै आएको छ, त्यो कुनै कुनै इन्डिभिजुअली सब्जेक्टमा चाहिँ मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ एउटा।
कुनमा चाहिँ कुन सब्जेक्टमा चाहिँ त्यस्तो आयो भन्नु? बायोलोजी। बायोलोजी भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
त्यो त अब विज्ञ एउटा उस भयो कि बायोलोजीमा चाहिँ मैले सोचेको भन्दा धेरै कम आयो, एसम्म आउँछ भनेको जस्ट पास मात्र गर्दै थियो। त्यही हो।
अनि अब के हुनु पर्यो तपाईँहरूलाई भने तपाईँ सरकारले के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो?
राज्यले सरकारले के गर्नु पर्यो भन्दा हाम्रो रिटोटलिङ रिचेकिङ हुनु पर्यो। हाम्रो आफ्नो रिजल्ट चित्त बुझाएको छैन नि त। आफूले लेखेको कपी त हामीले हेर्न पाउनु पर्यो, त्यो कपी चेकिङ नगरिकन हामीलाई मार्क्स दिएर पठाएको छ कि हामीलाई के थाहा, हाम्रो आफूले लेखेको अनुसार आएको छैन। अब हुन्छ नि त विद्यालयबाट आफ्नो एक्सपेक्ट गरेको हुन्छ, छिमेकीबाट हुन्छ, घर परिवारबाट राम्रो आशा गरेको हुन्छ, त्यो अनुसार त हाम्रो रिजल्ट आएन, मानसिक तनाव भयो। अब त्यो चाहिँ हाम्रो विद्यार्थीहरूमा यस्तो भयो भने के गर्ने? अब विद्यार्थीहरू के बाहिरै जाने हो, देशमा बस्ने होइन। हाम्रो अब हो नयाँ सरकार आयो, देशमै अवसर पाइन्छ, देशमै शिक्षामा राम्रो गरिन्छ भन्ने सोच गरेको थियो। अब के गर्ने, बाहिर जाने?
जस्तो रिजल्ट बिग्रिँदाखेरि घरकाले चाहिँ के भन्छन्, गाली गरे होला है?
अब घरको त अब राम्रै आउँथ्यो, प्री बोर्डमा राम्रो थियो, इन्टरनलमा राम्रो थियो, राम्रो एक्सपेक्ट गरेको हुन्छ। अब फाइनल बोर्डमा चाहिँ त्यति कमाएको छ। अब घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ, अब यति कमाएको छ।
पहिला सानो सानोमा त बेल्टले हान्नुहुन्थ्यो बुवाले, यो पटक त्यस्तो भेटियो कि भेटिएन त?
नै त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु भएन, पढाइको लागि यतिले हान्नु प्रेसर पनि गर्नु भएन। त आफूले पढ्नै राम्रो ल्याएको थियो, घरको लागि राम्रो धेरै एक्सपेक्ट गराइदिएको थियो नि त प्री बोर्डमा। अनि बोर्डमा चाहिँ यति लापरवाही चेकिङ गरेर यति कमायो।
मलाई बोल्न दे सरकार भन्नेलाई चाहिँ अब मलाई मार्क दे सरकार भन्नु पर्यो।
अब बोल्न दियो भन्दा पनि बोल्न पनि दिनु पऱ्यो, मार्क्स पनि दिनु पऱ्यो। हुन्छ नि, विद्यार्थीहरूलाई दबाउन खोजिरहेको छ कि अब विद्यार्थीहरूले के नै गर्न सक्छ र भन्ने लाग्यो होला। अब पहिलाको केही समय अगाडिको जेनजी आन्दोलन अब अवगत नै छ होला सरकारलाई, र हाम्रो त्यो सरकारभन्दा इम्प्रुभ हुन्छ भनेर अहिलेको सरकारमा त्यत्रो दाइ दिदीहरू मरेर चाहिँ यो सरकार ल्याएको, अनि त्यो सरकारले गरेको यही हो, हामीले यही गर्छौँ भन्नुभएको छ सस्मित पोखरेलजीले।
अब भनेपछि सरकारले सुनिदिनु पर्यो, तपाईँहरूको कुरा सुनिदिनु पर्यो भन्ने मात्रै भएको।
अब सुनिदिनु पऱ्यो, विद्यार्थीको माग अनुसार हुनु पऱ्यो। विद्यार्थीले आफ्नो कपी हेर्न पाउनु पऱ्यो नि त। आफूले लेखेछ, 12 वर्ष मिहिनेत गरेछ, रात दिन खटेर पढेको छ, राति नसुतिकन इक्जाम दिन गएको छ, त्यति राम्रो गरेछु भन्दा कम आएको छ, त्यो आफ्नो हेर्न पाउनु पऱ्यो नि त विद्यार्थीले।
बहिनी नमस्कार, हजुरको नाम,
हजुर नमस्ते। मेरो एसिका कार्की।
घर कहाँ हो नि?
मेरो घर चाहिँ फतेपुर हो, अनि अहिले यहाँ बस्छु बानेश्वर।
अनि प्लस टूको रिजल्ट बिग्रियो नि त, के भयो खास?
हजुर बिग्रियो। आफूले सोचेको जस्तो मिहिनेत गरे जस्तो मार्क्स आएन।
कति एक्सपेक्टेसन थियो, रियालिटी चाहिँ के भयो? Expectation versus reality.
अब के अरे, अब मेरो 3 पोइन्ट अब 40 50 आउँछ भनेर सोचेको, 3.07 मात्रै आइदिएर आयो।
अनि यो रिजल्ट आउँदा सुरुमा त कस्तो लाग्यो?
सुरुमा रिजल्ट आयो भनेर त धेरै खुसी लागेको थियो ल, अनि आफूले चाहे जस्तो मार्क्स आएन, हो त्यसमा चाहिँ धेरै दुःख लाग्यो।
मार्क किन कम आयो होला? कि लेख्नु भएको थिएन कि अब बिग्रिएको थियो इक्जाम?
होइन, लाइक मैले 12 बजेसम्म राति पढेँ, अनि बिहान 4 बजीदेखि उठेर पढेँ, अनि आफूले यति धेरै मिहिनेत गरेँ, अनि त्यस पछाडि आफूले चाहेको जस्तो मार्क्स दिएन। यति छिटो अब रिजल्ट निकालेर पनि राम्रोसँगले चेक भएन, आफूले चाहेको जस्तो रिजल्ट आएन।
आफ्नो लेखाइमा त कुनै कमजोरी भएको होइन भन्नेमा ढुक्क हुनुहुन्छ नि?
हजुर।
अब मार्क त कम आयो, सरकारलाई के भन्न चाहनुहुन्छ? अथवा यो मार्क सच्चिन्छ कि भनेर कता कता भौतारिनु भयो,
अब हामी उता एनबीतिर गएको हिजो, अनि अब उहाँबाट नभएर हामी यहाँ आयौँ।
के भन्नुहुन्छ त्यहाँ
त्यहाँ अब खै उताबाट नभएरै हामी यहाँ आयौँ।
है? अब सरकारले के गरिदियो हुन्थ्यो अथवा सरकारलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई चाहिँ फेरि अब एकचोटि हामीलाई अब लाइक अब कोही धनी हुनसक्छ, कोही गरिब हुनसक्छ। अब गरिबले त पैसा दिन सक्दैन। हामीलाई फ्री चेक चाहियो। अब एउटै कपी आफूले लेखेको कपीलाई 5-5 थाउजन्ड तिर्नुपर्छ भने अब गरिबसँग हुँदैन। लाइक अब गरिब अब बुझिदिनु पर्यो हाम्रो पीडा, अब फ्री चेक गरिदिनु पर्यो, राम्रो चेक गरिदिनु पर्यो।